नमस्कार साथीहरू, ज्ञानघर नेपालमा तपाईहरुलाई हार्दिक स्वागत छ। आजको यस भिडियोमा हामी परीक्षा तयारीसँग सम्बन्धित अत्यन्तै महत्त्वपूर्ण विषयलाई सरल र स्पष्ट रूपमा बुझ्नेछौँ।
आज हामी नेपालको सामाजिक र सांस्कृतिक अवस्थाबारे केही महत्त्वपूर्ण स्रोतहरू केलाउँदैछौँ।
हजुर, हाम्रो मुख्य आधार भनेको राष्ट्रिय जनगणना 2078का तथ्याङ्कहरू र हाम्रो संविधानका केही महत्त्वपूर्ण अंशहरू हुन्।
हो, र यी स्रोतहरूले एउटा निकै रोचक प्रश्न पनि खडा गर्छन्।
कुन प्रश्न भन्नुहोस् त?
जहाँ 80% भन्दा बढी जनसङ्ख्याले एउटै धर्म मान्छन्, त्यस्तो देशमा धार्मिक सहिष्णुता र अनेकतामा एकता कसरी सम्भव हुन्छ त?
एकदम, यो साँच्चै नै गहिरेर हेर्नुपर्ने विषय हो।
बिल्कुल, आजको हाम्रो खोज यही हुनेछ। तथ्याङ्क र कानूनका पानाहरू पल्टाएर हेरौँ न त, नेपालको यो अद्वितीय सामाजिक बनोटको रहस्य के रहेछ?
हुन्छ, सुरु गरौँ।
ल, सुरु गरौँ संविधानले के भन्छ भन्नेबाटै। संविधानले त नेपाललाई एक धर्मनिरपेक्ष राष्ट्र घोषणा गरेको छ।
हो, तर यहाँनिर एउटा महत्त्वपूर्ण कुरा के छ भने नेपालको धर्मनिरपेक्षताको परिभाषा पश्चिमा देशहरूको जस्तो ठ्याक्कै त्यस्तो छैन।
ए, फरक छ र?
हजुर, छ। संविधानको व्याख्यामा भनिएको छ, धर्मनिरपेक्षता भन्नाले सनातनदेखि चलिआएको धर्म, संस्कृतिको संरक्षण लगायत धार्मिक सांस्कृतिक स्वतन्त्रता सम्झनुपर्छ।
ए, भनेपछि राज्य कुनै धर्मबाट अलग बस्छ भन्ने मात्र होइन रहेछ?
होइन, बरु परापूर्वकालदेखि चल्दै आएका परम्पराको संरक्षण पनि गर्छ।
यो त निकै फरक दृष्टिकोण भयो। यसको मतलब राज्यले बहुसंख्यकको परम्परालाई स्वीकार गर्दै अन्य सबै धर्मलाई आफ्नो आस्था मान्ने स्वतन्त्रता दिएको छ?
एकदम। यसले धर्म र राज्यबीच पूर्ण विभाजनको सट्टा एक किसिमको सन्तुलन वा सहअस्तित्वको मोडल अपनाएको देखिन्छ।
अनि नागरिकको अधिकार नि?
यसले प्रत्येक नागरिकलाई आफ्नो धर्म मान्ने, अभ्यास गर्ने र संरक्षण गर्ने अधिकार दिएको छ। तर यहाँनिर एउटा कानुनी सीमा पनि तोकिएको छ।
अच्छा, त्यो सीमाबारे हामी पछि कुरा गरौँला। अहिलेलाई यो भयो कानुनी आधार।
हजुर।
अब वास्तविकतामा हेरौँ, मानिसहरू कुन कुन धर्म मान्छन् त? राष्ट्रिय जनगणना 2078ले यसको एउटा स्पष्ट चित्र दिन्छ होला, होइन त?
बिल्कुल। यदि हामीले नेपाललाई 100 जनाको एउटा गाउँ मान्यौँ भने त्यहाँ लगभग 81 जना त हिन्दू धर्मावलम्बी नै हुने थिए।
81 जना। अनि बाँकी?
अनि त्यही गाउँमा 8 जना बौद्ध, 5 जना इस्लाम र 3 जना किराँत धर्म मान्नेहरू हुन्थे।
ए,
बाँकी रहेका केही व्यक्तिहरू चाहिँ इसाई, प्रकृति पूजक, बोन वा अन्य धर्म मान्ने हुन्थे। यो चित्रले नै देशको सामाजिक बनोटबारे धेरै कुरा बताउँछ।
हो, यो क्रम याद गर्न सजिलो पनि छ है। हिन्दू, बौद्ध, इस्लाम, किराँत र त्यसपछि इसाई।
हजुर, ही बहुमुखी क्री भनेर सूत्र बनाएर सम्झँदा पनि हुन्छ।
ल, अब सबैभन्दा ठूलो समूह अर्थात् हिन्दू धर्म, जसको जनसङ्ख्या 81.19% छ, यसबारे अलिक गहिरेर हेरौँ न त।
अवश्य, यसको प्रभाव नेपालको सामाजिक संरचना र राजनीतिमा निकै गहिरो देखिन्छ।
त्यो त स्वाभाविकै हो। यति ठूलो जनसङ्ख्याले एउटै आस्था साझा गरेपछि त्यसको प्रभाव हरेक क्षेत्रमा पर्ने नै भयो।
हो, पशुपतिनाथ जस्तो विश्व सम्पदा स्थल होस् वा जनकपुर जस्तो रामायणकालीन महत्व बोकेको मिथिला क्षेत्र।
यी सबै हाम्रो राष्ट्रिय पहिचानका अभिन्न अङ्ग बनेका छन्।
एकदम। अनि यसैसँग जोडिएको एउटा कानुनी तथ्य पनि छ।
के हो त्यो?
गाईलाई राष्ट्रिय जनावर मानिनु। स्रोतहरूका अनुसार गाईलाई पवित्र मानेर यसको वधमाथि कानुनी प्रतिबन्ध नै लगाइएको छ।
ए, यसले त सांस्कृतिक आस्था कसरी राष्ट्रिय प्रतीक र कानूनमा प्रतिबिम्बित हुन्छ भन्ने देखाउँछ है।
हो, यो हिन्दू धर्मको प्रभावको एउटा सानो तर महत्त्वपूर्ण उदाहरण हो। तर चाखलाग्दो कुरा के छ भने यो प्रभाव हुँदाहुँदै पनि दोस्रो ठूलो धर्म बौद्ध धर्म, जसको जनसङ्ख्या 8.21% छ, त्यसको स्थान पनि नेपालमा उत्तिकै विशेष छ।
के? हो, किनभने भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनी यही छ।
त्यही त, यसले नेपाललाई विश्वभरका बौद्ध मार्गीहरूका लागि तीर्थस्थल बनाएको छ। यहाँ महायान, वज्रयान र थेरवाद जस्ता प्रमुख सम्प्रदायहरू अभ्यासमा छन्।
तर मलाई सबैभन्दा रोचक त हिन्दू र बौद्ध धर्मको मिश्रण लाग्छ।
तपाईँले एकदम सही ठाउँमा छुनुभयो। नेपालको धार्मिक सहिष्णुताको सबैभन्दा जीवन्त उदाहरण सायद यही मिश्रण नै हो।
विशेष गरी काठमाडौँ उपत्यकाको नेवार समुदायमा, होइन त?
हो, त्यहाँ हेर्ने हो भने हिन्दू र बौद्ध परम्पराहरू यसरी जेलिएका छन् कि तिनलाई छुट्याउनै गाह्रो पर्छ।
हो नि, कतिपय मन्दिर र स्तूपहरूमा दुवै धर्मका प्रतीकहरू सँगसँगै देखिन्छन्। दुवै धर्मावलम्बीहरूले गणेशको पूजाबाट आफ्नो अनुष्ठान सुरु गर्छन्।
बिल्कुल। यो सहअस्तित्व मात्र होइन, यो त एक आपसमा घुलेको आस्था हो।
अनि तपाईँले अघि वज्रयान सम्प्रदायको कुरा गर्नुभएको थियो?
वज्रयान, यसको भूमिका पनि महत्त्वपूर्ण छ, जुन नेपालमा निकै अभ्यास गरिन्छ। यसमा तान्त्रिक अभ्यासहरू पनि समावेश हुन्छन्, जसले गर्दा यसका केही पक्षहरू हिन्दू तन्त्रसँग मिल्दोजुल्दो देखिन्छन्।
ए, त्यसैले परीक्षाहरूमा पनि वज्रयानबारे अक्सर सोधिने रहेछ।
हो, यसको यही अद्वितीय विशेषताका कारणले।
अब तेस्रो र चौथो स्थानमा रहेका धर्महरूतर्फ लागौं। इस्लाम जुन 5.09% छ र किरात जुन 3.17% छ।
हुन्छ। इस्लामको इतिहास हेर्दा स्रोतहरूले 11औं शताब्दीतिर यसको प्रवेश भएको देखाउँछन्, विशेष गरी तराई क्षेत्रमा।
र अहिले उहाँहरूको बसोबास?
अहिले इस्लाम धर्मावलम्बीहरू तराई र केही पहाडी भेगमा पनि बसोबास गर्नुहुन्छ। ईद र बकरी ईद जस्ता चाडपर्वहरू अब नेपाली संस्कृति र पात्रको हिस्सा बनिसकेका छन्।
इस्लाम पछि आउँछ किरात धर्म। यो त नेपालको मौलिक र आदिवासी धर्महरूमध्ये एक हो नि।
एकदम। किरात धर्मको दर्शन नै प्रकृति पूजामा आधारित छ।
यसको पवित्र ग्रन्थ मुन्दुम हो, होइन?
हो, तर त्योभन्दा पनि रोचक यसको प्रसारणको तरिका हो। मुन्दुम मूलत मौखिक वाङ्मय अर्थात् ओरल ट्रेडिसनमा आधारित छ।
मौखिक वाङ्मय, यो कुरा निकै चाखलाग्दो छ। आजको डिजिटल युगमा पनि ज्ञानलाई लेखेर भन्दा मुखले नै सुनेर र सुनाएर एक पुस्ताबाट अर्कोमा सार्ने चलन।
हजुर, यसले त्यस समुदायको परम्परा र ज्ञानको प्रणाली कति बलियो छ भन्ने देखाउँछ। लेखोटमा नभएकाले यो जीवन्त रहन्छ।
ए,
हरेक पुस्ताले यसलाई आफ्नो समयअनुसार व्याख्या गर्दै र सम्झँदै लान्छ। साकेला, उभौली, उधौली जस्ता चाडपर्वहरू यही प्रकृतिको पूजा र परम्पराको उत्सव हुन्।
जोडिन्छ भनेर याद राख्नु महत्त्वपूर्ण भयो।
एकदमै महत्त्वपूर्ण।
अब अरू अल्पसंख्यक धर्महरूबारे पनि कुरा गरौँ, जस्तै इसाई धर्मको जनसङ्ख्या 1.76% छ।
हजुर, र यसको प्रभाव मल्लकालदेखि नै देखिन थालेको स्रोतहरूमा उल्लेख छ।
समयरेखा हेर्दा रोचक देखिन्छ है। इस्लाम 11औं शताब्दीमा आयो भने इसाई धर्मको प्रभाव अलि पछि मल्लकालमा देखियो।
हो, यी दुवै धर्महरू बाहिरबाट आए पनि नेपाली समाजमा राम्रैसँग घुलमिल भएका छन्,
यी बाहेक अझै साना तर महत्त्वपूर्ण समूहहरू पनि छन्, जस्तै 0.35% जनसङ्ख्याले मान्ने प्रकृति धर्म,
जसमा धेरै जनजातिहरू पर्छन्, अनि 0.23%ले मान्ने बोन धर्म।
बोन धर्म। यो त मैले त्यति सुनेको थिएन।
बोन धर्म त झनै विशेष छ। यो बुद्ध धर्मभन्दा पनि पुरानो हिमाली क्षेत्रको तान्त्रिक धर्म हो। कतिपयले यसलाई तिब्बती बौद्ध धर्मको पूर्वरूप पनि मान्छन्।
ए हो र।
हो, त्यस्तै खस आर्य समुदायमा प्रचलित मस्तो पूजा पनि एक पुरानो कुलदेवता मान्ने परम्परा हो, जसको जरो बोन धर्मसँग जोडिएको मानिन्छ। बोन, किरात र मस्तो जस्ता कैयौं पुराना र मौलिक टापुहरू पनि रहेछन्।
र यी सबै मिलेरै नेपालको अनेकतामा एकताको चित्र पूरा हुन्छ।
बिल्कुल। र यही सहिष्णुतालाई कायम राख्न केही कानुनी व्यवस्थाहरू पनि गरिएका छन्। हामीले सुरुमा संविधानले धार्मिक स्वतन्त्रता दिएको कुरा गरेका थियौँ नि,
गरेका थियौँ।
तर त्यसमा एउटा तर पनि छ।
के हो त्यो तर?
संविधानले कसैको धर्ममा आघात पुर्याउने वा जबरजस्ती धर्म परिवर्तन गराउने, जसलाई एभेन्जलाइज भनिन्छ, त्यो कार्यलाई निषेध गरेको छ।
ए, भनेपछि आफ्नो धर्म मान्न स्वतन्त्र छ, तर अरूलाई लोभ, लालच वा दबावमा कारेर आफ्नो धर्ममा ल्याउन पाइँदैन।
ठ्याक्कै त्यही हो।
अनि यही कुरालाई बलियो बनाउन सन् 2017मा कडा धर्म परिवर्तन विरोधी कानून पनि ल्याइएको थियो, होइन त?
हो, यो कानूनको उद्देश्य धार्मिक सद्भाव खलबुलिन नदिनु र जबरजस्ती धर्म परिवर्तनका घटनाहरूलाई रोक्नु हो भनेर उल्लेख गरिएको छ।
यसले देखाउँछ कि धार्मिक स्वतन्त्रता र सामाजिक सद्भाव बीचको सन्तुलन कायम राख्न राज्य सचेत छ।
एकदम।
यो त निकै महत्त्वपूर्ण कुरा भयो। एकातिर पूर्ण स्वतन्त्रता, अर्कोतिर सामाजिक सद्भावको रक्षा। यो सन्तुलन नै सायद नेपालको धार्मिक सहअस्तित्वको आधार हो।
बिल्कुल।
यदि हामीले आजको छलफललाई सारांशमा हेर्ने हो भने केही मुख्य कुराहरू स्पष्ट हुन्छन्।
के के हुन् त?
पहिलो, नेपालको धर्मनिरपेक्षता सनातन धर्मको संरक्षण सहितको मोडल हो। दोस्रो, यहाँ हिन्दू धर्मको बाहुल्यता भए पनि बौद्ध, इस्लाम, किराँत जस्ता धर्महरूको बलियो उपस्थिति छ।
अनि तेस्रो, किराँतको मुन्दुम र बोन जस्ता प्राचीन मौलिक परम्पराहरू आज पनि जीवित छन्।
हो, र चौथो, जुन सबैभन्दा महत्त्वपूर्ण छ, त्यो हो हिन्दू र बौद्ध धर्मबीचको अनुपम समन्वय, जसले धार्मिक सहिष्णुताको आधार तयार पारेको छ।
र अन्त्यमा सन् 2017को धर्म परिवर्तन विरोधी कानून।
हजुर, जसले यो सामाजिक सद्भावलाई कानुनी रूपमा जोगाउने प्रयास गरेको छ। यी सबै टुक्राहरूलाई जोडेर हेर्दा मात्र नेपालको धार्मिक विविधताको पूर्ण तस्बिर बन्छ।
साँच्चै, तथ्याङ्क र कानूनका यी सुक्खा तथ्यहरूभित्र त हाम्रो समाजको जीवन्त कथा लुकेको रहेछ।
हो नि।
यो केवल परीक्षाका लागि जान्ने कुरा मात्र होइन, आफू बाँचिरहेको समाजलाई बुझ्ने एउटा माध्यम पनि हो।
हो, र यसले हामीलाई एउटा अन्तिम प्रश्नमा छोडेर जान्छ।
कस्तो प्रश्न?
आजको विश्वमा जहाँ धर्मको नाममा यति धेरै द्वन्द्व र विभाजन छ, के नेपालले अभ्यास गरिरहेको यो जटिल तर सफल सहअस्तित्वको मोडलबाट विश्वले केही सिक्न सक्छ? यो सायद सबैले सोच्नुपर्ने कुरा।
आजलाई यति नै। यदि यो सामग्री उपयोगी लाग्यो भने लाइक, सेयर र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। ज्ञानघर नेपालसँग जोडिनु भएकोमा धन्यवाद।